स्वामीजीको तपस्या हो। स्वामीजीको तपस्याको यो फल फलेको यो ठाउँमा आज यो मन्दिर पहिले कस्तो अवस्थामा थियो र अहिले कुन अवस्थामा पुग्यो, यो स्वामीजीको तपस्याको फल हो। यही फल सधैँ फलिरहोस्, यही भगवान्सँग प्रार्थना। उठ्यो।
धेरै टाढा भयो त हामीहरूतिर।
वन्दे वरदवल्लभा।
तपाईँ त साह्रै ज्ञानी हुनुहुँदछ। त्यो आफ्नो स्केल लौरो पनि अरूलाई जिम्मा लाउनु भएको छ, अरूलाई खाँचो टरोस् भनेर है। त्यहाँभन्दा कति गर्नु?
यतादेखि फोहोर आउँछ क्या, यतादेखि धेरै फोहोर आउँछ क्या।
यतादेखि फोहोर के।
एक्लै जाने होइन है, आऊ।
मुक्तिनारायण भगवानको, देवघाट धामको, श्री स्वामीजी महाराजको, आचार्य अलवारको। गइसकेर उहाँ पुगिसके।
जङ्गल सहित श्री लक्ष्मीनारायण भगवानको, श्री बद्रीनारायण भगवानको, मुक्तिनारायण भगवानको, दामोदर भगवानको, श्री सत्यनारायण भगवानको, समस्त आचार्य अलवारहरूको, देवघाट धामको, नारायणी महारानीको, शीतला गण्डकी महारानीको, श्री सनातन धर्मको, श्रीमद् भागवत महायज्ञको।
भाष्यकार भगवानको, भाष्यकार भगवानको। एकैछिन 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 बस्नु त आमाजीहरू, एकैछिन बस्नु त। यता हेरिदिनु, यता यता यता।
नारायण मन्दिरमा 3 वर्षदेखि श्रीमद् भागवत सप्ताहको आयोजना भइरहेको छ। पाठ पारायण र कथा प्रवचनहरू भइरहेका छन् र भोलिदेखि यो अन्तिम सप्ताह अर्थात् 118औं 119औं सप्ताह हुन गइरहेको छ। त्यसको पूर्वाङ्गको रूपमा आज यहाँ शोभायात्रा चलिरहेको छ। गण्डकी नारायणी पूजन गरेर, वरुण देवताको पूजन गरेर कलशमा जल लिएर हामीहरू प्रस्थान गर्दैछौँ। नगर भ्रमण हुनेछ, त्यसपछि आज उद्घाटन हुनेछ, पूर्वाङ्गका सम्पूर्ण विधिहरू पनि हुनेछन् र भोलिदेखि 7 दिनसम्म पाठ पारायण, कथा प्रवचन, भजन कीर्तन आदि हामी श्रवण गर्न पाउनेछौँ र अन्तिम दिन 21 गते यसको समापन हुनेछ। यसमा सबै भक्तहरू आउनुहोला। यसको सङ्कल्पकर्ता श्री श्रीमद् वेदमार्ग इत्यादि गुणगणालङ्कृत श्री मधुसूदनाचार्य स्वामीजी महाराज हुनुहुन्छ। उहाँले आफ्ना गुरु महाराज वैकुण्ठवासी फलाहारी श्रीमद् वेदमार्ग इत्यादि श्री नारायणाचार्य स्वामीजीको सङ्कल्पानुसार सो सङ्कल्पलाई पूर्ण गर्नको लागि यो आयोजना गर्नुभएको छ। मैधरबाट श्री भागवताचार्य स्वामीजी महाराज प्रमुख कथावाचकको रूपमा हुनुहुन्छ भने अन्य समस्त आचार्यहरूको पनि यहाँ याज्ञिकहरूको पनि उपस्थिति रहेको छ, भक्त भागवतहरूको उपस्थिति रहेको छ। जय श्री जय। तर उपस्थिति पनि जो तर यहाँ वृन्दावन गर्नुभएको थियो पनि है, वृन्दावनका भनेर यहाँ अयोध्याबाट आएको,
कपाल किन छोड्यो? त्यसपछि हो हे गुरुदेव, यो विश्व ब्रह्माण्डमा अत्यन्त पवित्र भूमि छ जहाँ म शिला बनेर बगेको छु, जल बनेर बगेको छु, नित्य त्यो ठाउँमा म बस्दछु।
ए यहाँबाट राजा
त्यो ठाउँको नाम हो देवघाट। त्यही ठाउँमा गएर हजुर राजगद्दी बस्नुहोस्, हजुरलाई शान्ति मिल्नेछ भनेर भगवान्ले भन्नुभयो। त्यही हुनाले स्कन्द पुराणमा श्लोक आउँछ, वशिष्ठोपि महाबुद्धि चकार परमं तप। महान बुद्धिमान वशिष्ठजीले पनि यहाँ तपस्या गरेको उहाँको पनि तपोभूमि हो। अनन्त ऋषिमुनिहरूको तपोभूमि हो यो। यस्तो तपोभूमिमा हाम्रो फलारी स्वामीजीले आएर आजीवन तपस्या गरेर बस्नुभयो र यहाँ सत्यनारायण भगवानको स्थापना गर्नुभयो। आज यो स्वामीजीको तपस्याको यो फल हो र स्वामीजीका अत्यन्त आप्त प्रिय शिष्य युवा विद्वान श्री मधुसूदन स्वामीजीलाई स्वामीजीले यहाँको उत्तरदायित्व जिम्मा लगाउनु भयो र अब यो मन्दिरको वृद्धि के गरी हुने भनेर हाम्रो माइधारको स्वामीजी श्री अनन्त विभूषित भागवताचार्य स्वामीजी महाराजले आएर लो बाबु, यहाँ यसको विशेष अभिवृद्धिको लागि 108 आवृत्ति भागवत पाठ गर्नुपर्दछ, कलियुगमा भागवतद्वारा सिद्धि हुन्छ, यो सुरु गरौँ भनेर स्वामीजीले श्रीमद् भागवत प्रारम्भ गराइदिनु भयो र उहाँले सुरु गर्नुभयो श्रीमद् भागवत महापुराण। र 108 आवृत्ति कति महिनामा सम्पन्न भयो?
30 महिनामा।
30 महिनामा सम्पन्न भयो। त्यही 108 आवृत्तिको बदला 118 आवृत्ति, 19 आवृत्ति भागवत भयो। त्यसैको पूर्णाहुति उपलक्ष्यमा यो आज यो भागवतको आयोजना गरिबक्सेको छ। सबै भक्त भागवतहरू भएर र यसलाई धेरैले सहयोग गर्नुभएको छ। स्थानीय आमाहरूले, पिताजीहरूले, दिदीबहिनीहरूले, भाइबन्धुहरूले सबैलाई धेरै धेरै मङ्गलाशासन छ। र अब सबैले यो कार्यक्रमको लागि विशेष रूपले तन मन वचनले के गरी हुन्छ समर्पित भएर यसलाई सबैले सम्पन्न गरौँ। यो हाम्रो यज्ञ हो, हाम्रो क्षेत्र हो, यो हाम्रो लागि हो यो आयोजना। यति भन्दै म दुई शब्द विश्राम गर्दछु। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
भाष्यकार भगवानको, देवघाट धामको, सत्यनारायण भगवानको, आचार्य अलवारको।
अब स्वामीजीलाई
नबोल्नु।
सदया पात्रं देवक्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अखिल कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा श्रीपति श्रीमन्नारायण प्रभुका चरणारविन्दमा साष्टाङ्ग प्रणति निवेदन गर्दै आज देवघाटको महिमाको बारेमा र यो फलारी स्वामीजीले गर्नुभएको सङ्कल्पको बारेमा मधुसूदनाचार्य स्वामीजीले प्रारम्भ गर्नुभएको 108 श्रीमद् भागवतको बारेमा सबै कुरा हाम्रो अनन्त श्री विभूषित परम पूज्य प्रातस्मरणीय श्री कमलनाचार्य स्वामीजी महाराजले सबै विस्तृत व्याख्या गरिबक्सिएको छ र मैले त्यसमा धेरै पृष्ठपोषण गर्नुपर्ने कुनै आवश्यकता छैन। र आज हामी श्रीमद् भागवतको पूर्णाहुतिको पावन उपलक्ष्यमा हाम्रो परम पूज्य प्रातस्मरणीय रामदीबाट पाल्नुहुने स्वामी केशवाचार्य स्वामीजी महाराजको पावन सान्निध्यमा यो यज्ञ सम्पन्न हुँदैछ। र यो यज्ञ सम्पन्न गर्नको लागि हामी सबै स्थानहरूबाट आचार्य चरणहरूको यहाँ उपस्थिति रहेको छ र सम्पूर्ण भगवत प्रेमी सज्जन महानुभावहरूको यहाँ उपस्थिति रहेको छ। र आजको यो शोभायात्रा बडा भव्यताको साथ सम्पन्न हुन गइरहेको छ। तसर्थ यस यज्ञलाई परिपूर्ण गर्नको लागि भगवान् श्रीमन्नारायणसँग म अनुरोध गर्दछु, प्रार्थना गर्दछु, यज्ञ निर्विघ्नपूर्वक सम्पन्न होस् भन्ने भगवान्सँग प्रार्थना गर्दछु। जय श्रीमन्नारायण। जय
श्री भाष्यकार रामानुज स्वामीजी महाराजको।
अब स्वामीजी
अब यात्रा हुने समय उतै जति मञ्चमै
यात्रा गर्दै गर्नुहुन्छ,
जय श्रीमन्नारायण।
यात्रा गर्दै गर्नु न, केही भएन।
देवघाट धाममा सत्यनारायण मन्दिरमा 3 वर्षदेखि चलिरहेको श्रीमद् भागवत महापुराण पाठ पारायण प्रवचनको यो 118 पुरा भएर 119औं सप्ताह चलिरहेको छ, जसको आज उद्घाटन महोत्सव भइरहेको छ, शोभायात्रा भइरहेको छ। यसमा प्रमुख वाचकको रूपमा माइधरबाट पाल्नुभएका आचार्य श्रीमद् वेदमार्ग इत्यादि गुणगणालङ्कृत श्री भागवताचार्य स्वामीजी महाराज परिबक्सिन्छ भने यसै गरी अतिथिको रूपमा खोपासीबाट पाल्नुभएका श्रीमद् वेदमार्ग इत्यादि श्री कमल नयनाचार्य स्वामीजी महाराज हुनुहुन्छ। क्षेत्रपुर धामबाट पाल्नुभएका अनन्त श्री विभूषित श्री पद्मनाभाचार्य स्वामीजी महाराज हुनुहुन्छ। त्यसै गरी देवघाट धाम बद्रीनारायण मन्दिरबाट श्री यतीन्द्राचार्य स्वामीजी महाराज हुनुहुन्छ। त्यसै गरी श्री रङ्गराजाचार्य स्वामीजी महाराज हुनुहुन्छ, श्री घनश्यामाचार्य स्वामीजी महाराज लगायत अन्य विभिन्न याज्ञिकहरू, विद्वानहरू, आचार्यहरू, पाठकर्ताहरू वृन्दावनबाट कृष्णजी महाराज आउनुभएको छ। यसै गरी अयोध्याबाट दिवाकर शास्त्रीजी हुनुहुन्छ। अन्य अन्य विभिन्न विद्वानहरूको यहाँ उपस्थितिमा, भक्त भागवतहरूको उपस्थितिमा यो यज्ञ सम्पन्न हुन गइरहेको छ। यसका सङ्कल्पकर्ता यसै मन्दिरका वर्तमान मठाधीश श्रीमद् वेदमार्ग इत्यादि श्री मधुसूदनाचार्य फलाहारी स्वामीजी महाराज हुनुहुन्छ। जय श्री
सङ्कल्पकर्ता दास भए, सङ्कल्प पूर्ता सबैजना
पूर्ति गर्ने सबै
पूर्ति
पूर्ति गर्ने सबै सत्सङ्कल्पकर्ता
ए मुक्तिनाथ आमा, हाम्रो नाम मुक्तिनाथ आमा राख्छ। मुक्ति भएको चाहिँ मुक्तिनाथ आमा।
नारायण।
सम्प्रदायको प्रचार प्रसार धेरै ठाउँ गर्नु भएको छ। जय जय होस्, धन्यवाद छ।
कहीँबाट बिहे भएको? काठमाडौँबाट। भक्त
निरला नै मेरै
ए
ओ, यसलाई नेपालका रक्षा गर्नेलाई मनाउनु पर्छ।
हो।
आए सीसी महानगरपालिका से आचल स्कुल हिँड्नु हिँड्नु हिँड्नु। What? Yeah.
Jaleshwar धाम श्री पशुपतिनाथ भगवानको जय होस्। गणेश्वर धाम श्री पशुपति भगवानको सन्निधिमा।
को श्री सत्यनारायण भगवानको श्री अष्टोत्तर शत श्रीमद् भागवत सप्ताह ज्ञानमा आयुक्त पूर्णाहुति महोत्सवको। ल अब लु ल्याउँ क्यामेरा ल्याउँ। ल अब बाजा बजाउँदै यहाँबाट निकाल्नु, ल निकाल्नु, बाजा बजाउँदै मजा।
हजुर बाजाबाट निस्किनु तपाईँ।
अब कन्या निकाल्नु है, कन्या। अब ब्यानर पाउन आमाले यता यता ल अब आचार्य स्वामीजीहरू निकाल्नु है मजाले। अगाडिबाट लिनु पर्थ्यो, पछाडिबाट आछ। ल स्वामीजीहरू अब आमाहरू लाइन भयो त है। अब निक्लेको निकाल्नु, जाउँ अगाडिपट्टि जाउँ।
हिँड्नु। हिँड्नु। हिँड्ने।
मिलन घरका छौँ। जय हो जय हो, फोटो खिच्नेको जय हो, भिडियो खिच्नेको जय हो। जय जय श्री जय जय श्री। जय हो जय हो, चक्रवर्ती भगवानको जय। यज्ञचार्यको रूपमा बसेर नौजनाले नित्य हवन गरिराखेको यो 118 वटा भागवत ग्रन्थ।
अष्टोत्तर शत भागवत पूर्णाहुति महामहोत्सवको मुक्तिनाथ की गण्डकी देवघाटैमा, मुक्तिनाथ की गण्डकी देवघाटैमा, नारायण गाउँदै गाउँदै जाउँला बाटैमा, नारायण गाउँदै गाउँदै आउनु बाटैमा, मुक्तिनाथ की गण्डकी देवघाटैमा, मुक्तिनाथ की गण्डकी देवघाटैमा, नारायण गाउँदै गाउँदै
ए एकदम बढिया बजे, राम्रो आछ बजे।
दाजुले थाहा पाइबक्स्यो भाइहरू आए भनेर।
श्री देवघाट धाम श्री 108 श्रीमद् भागवत सप्ताह ज्ञान।
जय हो।
अनि अर्को चाहिँ सुकाउने बेला अलिक टन्काएर सुकाउँ।
ए।
भगवान एउटा आत्मा छ, त्यही आत्मा नि भगवान।
साक्षात् भगवान शान्तमूर्ति नारायण, जसलाई हामीले शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलं योगविज्ञानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यही मुद्रामा भगवान यहाँ राज गरिबसेको छ। उता लक्ष्मी आमा पाउ सेवा गर्ने भनेको छ। भगवानको नाभिद्वारा कमल, कमलबाट ब्रह्म उत्पन्न हुनुभएको छ। उहाँले हातमा कमल पुष्प लिइबसेको छ। नाकमा भगवानको चक्र छ। यस्तो किसिमको भगवान श्रीमन्नारायण हुनुहुन्छ यहाँ। अब भगवानको धेरै धेरै मङ्गलाशासन। जय श्रीमन्नारायण।
भगवानको, श्री सत्यनारायण भगवानको, शय्या विष्णु भगवानको, भाष्यकार रामानन्द स्वामीजी महाराजको जय। श्रीमन्नारायण। देवघाटको सत्यनारायण मन्दिरमा चलिरहेको 3 वर्षदेखि चलिरहेको अष्टोत्तर श्रीमद् भागवत अन्तर्गत अहिले 119औं श्रीमद् भागवतको शुभारम्भ हुन गइरहेको छ, जसको आज पूर्वाङ्ग महापूर्णाहुतिको पूर्वाङ्गको रूपमा कलश यात्रा भइरहेको छ र उद्घाटन सत्र पनि हुनेछ। त्यसै गरी अन्य पूजनका कार्यहरू पनि हुनेछन् र यसरी भोलिदेखि पाठ प्रवचन एवं कथा हुनेछ, जसमा प्रमुख व्यासको रूपमा पाल्नु भएको छ माइधार लक्ष्मीनारायण मन्दिरका उत्तराधिकारी तथा माता तीर्थ वैकुण्ठनाथ मन्दिरका मठाधीश श्रीमद् वेदवार्ग इत्यादि गुणगणालङ्कृत श्री भागवताचार्य स्वामीजी महाराज प्रमुख वाचक हुनुहुन्छ। यो चाहे वैकुण्ठवासी श्रीमद् वेदवार्ग इत्यादि गुणगणालङ्कृत श्री फलाहारी नारायणाचार्य स्वामीजीको सङ्कल्पलाई साकार पार्दै वर्तमान मठाधीश श्रीमद् वेदवार्ग इत्यादि श्री मधुसूदनाचार्य फलाहारी स्वामीजीले यो यज्ञलाई अगाडि बढाइरहनु भएको छ, सङ्कल्प गर्नुभएको छ, जसलाई सबै आचार्यहरूले पूर्ण गराइदिनु हुनेछ। र यस पवित्र कार्यमा खोपासीबाट श्री कमलनयनाचार्य स्वामीजी महाराजको आगमन भएको छ। त्यसै गरी देवघाटका श्री हितेन्द्राचार्य स्वामीजी महाराज हुनुहुन्छ। त्यसै गरी श्रीमद् वेदवार्ग इत्यादि डाक्टर श्री चक्रपाणी आचार्य स्वामीजी महाराज विराजमान हुनुहुन्छ। याज्ञिक हाम्रा पञ्चरात्र आगमका ज्ञाता श्री घनश्यामाचार्य स्वामीजी महाराज, श्री सुदर्शनाचार्य स्वामीजी महाराज, क्षेत्रपुरबाट श्री श्रीमद् वेदवार्ग इत्यादि श्री पद्मनाभाचार्य स्वामीजी महाराज हुनुहुन्छ। दक्षिण भारतबाट पनि स्वतन्त्रबाट हाम्रा मधुसूदन आचार्यजी, यदुनन्दन आचार्यजी लगायत सम्पूर्ण विद्वानहरूको उपस्थिति रहेको छ। पाठ पारायण गर्नको लागि अयोध्याबाट दिवाकर शास्त्रीजी, वृन्दावनबाट हरिकृष्ण शास्त्रीजी लगायत अन्य धेरै विद्वानहरूको यहाँ उपस्थिति रहेको छ। यसमा सबैजना उपस्थित भइदिनु होला। र अर्को पनि एउटा सूचना यहाँहरूलाई प्रवाहित गरिन्छ। यसै स्थलमा शय्या विष्णु भनेर हामीले चिनेका छौँ। शय्या विष्णु शयन अवस्थामा रहेका भगवान विष्णु श्रीमन नारायण हुनुहुन्छ। उहाँको प्राण प्रतिष्ठा हुन गइरहेको छ। यही वर्षको फाल्गुन महिनाको शुक्ल पक्षको नवमीदेखि लिएर त्रयोदशीसम्म पञ्चदिवसीय भगवत प्राण प्रतिष्ठा महोत्सव सम्प्रोक्षण महोत्सव हुनेछ। विद्वान
फाल्गुनको 13 गते, 13 गतेदेखि 17 गतेसम्म।
फाल्गुनको 13 गतेबाट 17 गतेसम्म भगवत प्राण प्रतिष्ठा सम्पन्न हुनेछ। विद्वान आचार्यहरूको समुपस्थितिमा सो कार्य सम्पन्न हुनेछ, जसमा यहाँहरू सबैलाई हामी आमन्त्रण गर्दछौँ।
फेरि दोहोऱ्याइदिनु फाल्गुन 13बाट।
ल फाल्गुन यसै 2082 सालको फाल्गुन 13 गतेबाट 17 गतेसम्म, अर्थात् फाल्गुन शुक्ल नवमीदेखि त्रयोदशीसम्म भगवत प्राण प्रतिष्ठा महोत्सव अर्थात् सम्प्रोक्षण महोत्सव हुनेछ। यसमा सबैजना भक्तहरू पाल्नुहोला, विद्वानहरू पाल्नुहोला। जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण।
जय विष्णु भगवान, भाष्यकार भगवान।
जय जय।
शेषशाही भगवानको।
जय हो, जय हो श्रीमद् भागवत महापुराणको।
फोटो हालियो होला। सर, मेरो पनि फोटो हालियो ल।
आइसक्यो हजुर पनि।
मेरो पनि फोटो हालियो होला। आयो म।
आयो आयो हजुर आयो। भयो। ए एकदम
फोटो लगान्छ।
हाँस्नु है भरे फोटो बिग्रियो भन्न पाउनुहुन्न।
ल ल, हाँसिरहेको छु।
हँस्छ हँस्छ मोबाइलमा अट्नु भएन के।
जो हाँस्यो त्यो धेरै वर्ष बाँच्यो।
भइस भन्नु त। ए यस्तो थकाइ लाखा।
अब त्यही तल मन्दिर होला, हामी तल लान्छ।
बद्री विशाल भगवानको।
मन्दिर गइहाल्यो।
श्री कलश यात्रा महामहोत्सवको सम्पूर्ण आचार्य स्वामीहरूको, भक्त भाइहरूको आजको अनन्य उत्सवमा श्री 35 सभासद
अब हे गोविन्द, हे गोविन्द, मलाई छैन अरूको आशा प्रतीक्षा रति। हे गोविन्द, मलाई छैन अरूको आशा प्रतीक्षा रति। स्वामीकै चरणारविन्द युगमा लागिरहो सन्मति। मिल्ने हो सुख दुःख कर्म गतिवा प्रारब्धले जे जति भोगौला प्रभुको प्रसाद उसमा छैनन् गुनासा रति। भोगौला प्रभुको प्रसाद उसमा छैनन् गुनासा रति। साँच्चैको सुख शान्ति बाहिर कतै खोजेर भेटिन्छ र, साँच्चैको सुख शान्ति बाहिर कतै खोजेर भेटिन्छ र, यो भित्री मनको पियास जलले धोएर मेटिन्छ र। हे गोविन्द, मलाई भित्री मनमा आनन्द देखाउन। हे गोविन्द, मलाई भित्री मनमा आनन्द देखाउन। हे आनन्द स्वरूप कृष्ण यो प्यास मेटाउन। हरि अन्त नजा मन, अन्त नजा मन, देवघाटमा बसेर नारायण भन्। अन्त नजा। श्रीमन्नारायण भगवानको वाणीले हरिकै रमाई गुणको गर्दै सदा कीर्तन, आँखाले हरिको र भक्तहरूको गर्दै रहौँ दर्शन। लीला दिव्य कथा सुरम्य ललिता सुन्दै सदा कानले, हाम्रो जीवन यो बितोस् हरदम श्री कृष्णकै ध्यानले। हरि नारायण भन, नारायण भन, अभिमानी नबन।
अभिमान नबन्नु, बहुत राम्रो भजन गायो।
जयतु जयतु देवो देवकी नन्दनोऽयं जयतु जयतु कृष्णो वृष्णिवंशप्रदीपः जयतु जयतु मेघश्यामलः कोमलाङ्गो जयतु जयतु पृथ्वी भारनाशो मुकुन्द।
मङ्गलाशासन परै कति दिइसक्नु भएको छ, बोल्नुहुन्छ त्यहाँ जता।
मंगलाशासन मदाचार्य पुरोगमै सर्वैश्च पूर्वैराचार्यैः सत्यदायास्तु मङ्गलं। शालग्राम महाक्षेत्रे निवासाय परात्मने श्रीभूनीलादिनाथाय मुक्तिनाथाय मङ्गलम्।
आमै उहाँ पनि हुनुहुँदो रहेछ, यसो माथि पनि निस्किनुपर्छ भोलिदेखि है।
हो गया, हो गया माताजी, नैवेद्य चढाइ
गाडी अर्काको लिएर आएको छु, गइहाल्छु भनेर अत्याउनु म हो। म जाने भनेको थिएँ, फेरि ठ्याक्कै
आज बसिरहेको
लक्ष्मीनारायण भगवान
भयो आमाजी, अब सकियो।
पैसा कसले बोकेको
यो फल प्रसादी।
प्रसाद वितरण गरिदिनु बाबा,
उहाँ गएर मण्डपमा राखिदिनु।
प्रसाद वितरण गरिदिनु सबैले जो जो यहाँ हुनुहुन्छ।
कलश यात्रा हो कि क्या आज?
हजुर।
नारायण। सबै स्वामीजीहरूलाई हिँड्न गाह्रो भएको छ, उकालोमा भरि छ, श्वास भएको छ।
व्यायाम पनि भएको छ, सुगर हुनेलाई ठिकठाक पनि भएको छ होइन।
हामीहरू आज गङ्गाजीदेखि लिएर पुरा परिक्रमा गरेर अब भजन सत्यनारायण भगवान्को सन्निधिमा पुग्न तयारी छौँ। सबै भक्त आउँदै हुनुहुन्छ। सबैलाई शुभ मङ्गलम। जय श्री
जय।